यहाँ देख्न सक्नुहुन्छ गाडी अन्त त कट्यो होइन। सबैजना एकजना अर्को एकजना बिचमा बस्नु त पालै पालो पास गर्दा हुन्छ, आउनु पर्दैन पास गर्नु। हो पास गर्ने कि पास हो, त्यसरी सही होला नि।
अब यसको माथि राख्नु। ऊ नागरिकताहरू यस्तो के यो भने यो लाएको लुगा लाएर कुद्दै कुद्दै भाग्दाखेरि ऊ पछि पछि आयो। हामी अघि अघि कुदेर चाहिँ हामी चाहिँ अलि त्यस्तै 20 मिटर जतिमा चाहिँ हामी ऊ उकालो लायौँ र ऊ फल हाल्यो तलतिर। ऊ तल ऊ फल हाल्यो, नत्र भेट्ने नै रहेछ हामीलाई।
हजुर हजुर हजुर
अलिक बच्चा पनि थियो, बोकेको थियो। अनि त्यो हत्ता न पत्ता आउन साथ हामी चाहिँ उता यस्तै उकालो थियो, यस्तै उकालो हुँदाखेरिमा अनि ऊ चाहिँ हामी चाहिँ हेर्ने फुर्सद नि पाइएन।
हजुर।
अनि पर गएर ओर्ले ओर्ले जस्तो गरेर हेर्दाखेरि ओर्ले त त्यो हामीलाई केही पनि भएन, कसैलाई केही चोट फोट पनि।
आज हामीले हेलम्बुवासीका लागि 75 बोरा चामल भनेको, तर यहाँ 50 परिवारलाई हामी दिनेछौँ, बाँकी चाहिँ अलि हामी अगाडि चनौटेलाई दिनेछौँ 25 बोरा चामल चाहिँ। त्यसै गरी 50 सेट सिरक डसना जे जे छ हामी त्यो तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। 25वटा चुलो छ ग्यास बाल्ने, त्यसै गरी बाटा छ 30वटा, टर्च लाइटहरू छ, 50 केजी दालहरू छ, अरू यहाँ चाहिँ नुन पनि छ, जे जे मेटेरियल छ, कपडाहरू हामीले तपाईँहरूलाई दियौँ, यो तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ।
घर मुनिबाट खोला हिँडिरहेछ, त्यो हो घर।
ए ए ए अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
उयो ढलान घरभन्दा पल्लो घर हो। अनि हामी उयो माथि मन्दिर छ, त्यो मन्दिरमा।
ए त्यो राम मन्दिर हो?
हजुर, कृष्ण मन्दिर।
कृष्ण मन्दिर। कतिजना फ्यामिली हुनुहुन्छ?
मेरो घरमा 9जना थियो, अब एकजना देवर बाबु बित्नुभयो, 8जना छ।
हुनुहुन्छ, नरुनुहोस्, रोएर समस्याको समाधान छैन बुवा। हजुर।
तपाईँ कहाँ कहाँबाट लेख्नु, हामीले कसरी तिरौँला, के गर्नु मरेन हामीलाई पठाउँछ मलाई यति।
यदि तपाईँहरू सिन्धुपाल्चोक हेलम्बु सहयोगको लागि जाँदै हुनुहुन्छ भने सिलिन्डर बोकेर जानुहोला, किनकि यहाँ सिलिन्डर चाहिँ आवश्यक छ है भन्ने कुरा आएको छ। अरू राहत सामग्रीहरू केही उहाँहरूलाई आज वितरण पनि भएको छ।
बाटो एकचोटि एकदमै रहेछ नि हाम्रो अझ पछाडि
तर तपाईँको यहाँ अब कस्तो छ नेताहरूको उसले गर्दा कोर्डिनेट भइरहेको छ, आउनु त आइरहेछ।
ए जोस आइरहेछ
अहिले चाहिँ अब यो बजारको मान्छेहरूले चाहिँ अब रात हामी नलिने भन्ने कुरा गरे, उनीहरूले नलिने भनेर अहिले माथि अहिले हेलम्बु गाउँपालिकाले समन्वय गरिरहेछ र अस्ति अहिले
नलिने।
बजार भन्नाले तल मेलम्ची बजारकोले?
होइन यही चनौटे बजार।
ए यो यसलाई चनौटी बजार भनिन्छ?
हजुर, यही हो।
यो पुलको यो रातो पुलको यतापट्टि।
र तपाईँको अब यो बाढी आएको त प्रशस्त मैले देखेको, तपाईँको 7:30 बजी आएको
ए
ए
सबलाई भागा भाग भनेको एकदम बनाएर ध्वस्तै बनाएर जिरो लेभल ल्याइदियो नि सबै।
बेलुकी
घर बाह्रै छैन, अहिले रेन्टमा बसिरहेको छु साथीहरू पनि
भाडा तिर्नुहुन्छ बसेको पनि जो साथीभाइहरू।
छैन। उहाँहरूले अब जति बस्नु साथीभाइले जति बस्छ बस्नुहोस् भने गाउँको नेपाल आपद गाउँ सहयोग त्यही जय अवस्था आउँछ भनेर अहिले चाहिँ छैन।
भोलि हामीलाई त्यही
तपाईँहरू अब त्यही हेलम्बु गाउँपालिकासम्म मात्रै जानुहुन्छ।
यो बाटोको अवस्था कस्तो लाग्यो तपाईँलाई?
गाह्रो छ हेर्नु न, अगाडि कति गाडीहरू फसिरहेको छन्, पुरै त्यहाँ फसेछ, त्यहाँ फसेछ, यहाँ फसेछ, फसेका फसै छन्, कस्तो भइरहेछ पुरै।
मेरो घर हेलम्बु हो, किउलमै।
के किउल?
किउलमा म जाने, मलाई यो खुट्टाले गर्दा हिँड्न सकिनँ।
त्यहाँ जान पर्यो रे, उहाँलाई लगिदिनु।
अनि अहिले त यहाँ माथि झन्डै यो डाँडो चाहिँ म चिन्दिनँ होइन सर, एकजना मान्छे यहाँको।
तपाईँ हेलम्बुकै हुनुहुन्छ होइन?
म त हेलम्बु वडा नम्बर 2।
बिरामी छु भन्नुभएको थियो, लिफ्ट हेमराज सरले लिफ्ट दिनुभएपछि तपाईँलाई होइन, के बिरामी के हुनुहुन्छ तपाईँ?
म यो ढाड दुख्ने, यो बातको व्यथा, अनि यो पेट पनि दुख्छ मलाई।
हजुर, हजुर, हजुर। अनि हामी जानुपर्ने हेलम्बु, हामी
हेलम्बु अनि किन माथि
आइयो त?
अनि त्यो राहत दिने यता के अरे चामल दिने यता
चामल दिने, रासन दिने, गाउँ बगाएको हाम्रो घरमा, घर मुनेर।
तपाईँ हुनुहुन्थ्यो नि त्यहीँ?
त्यहीँ हो म अहिले, पुलिस चौकी नेरी नि माथिबाट।
तपाईँ जानेर हामी तपाईँलाई गाडीमा हाल्यौँ नि।
हजुर,
त्यही ठाउँनेर हो राहत दिने?
त्यहाँ दिने होइन सर, जाउँ तल, यसो जानु पर्छ। त्यो खोल्सोदेखि यसो छैन, तल्लो रोड छैन, त्यहाँबाट जाने हो।
यो त कहाँ माथि त यो त सगरमाथा जस्तो उकालो आइहाल्यो त नि।
म सोध्छु हामी त लेख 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 जाँदैछौँ, कस्तो दामी ठाउँ रहेछ।
खोलाले बाटो बगाएको छ होइन, यता होला,
यता खोलै छैन,
चौकीको घर
हो, चौकी छ क्या, अस्ति हाम्रो केटाहरू गएर आएको
त्यही चौकी तलको चौकी
छ छेउछाउमा त्यो देखाइरहेको थियो।
त्यहाँ घर बगाएको उसको वार्ड अध्यक्षको नम्बर छ कि
फोन हान्नु न।
मैले हजुरलाई भने नि त चौकी चाहिँ नि यहाँ उता नपरे, मैले हजुरलाई भनेको थिएँ नि।
जाने हाम्रो घर उही हो भन्नुभयो
त हो, किन आज यो घरको बाटो ल्याउनु भयो?
अनि कताबाट जाने हो त त्यो? जाने
तल, यहाँ तलबाट, अनि चढेको ठाउँबाट होइन, माथिबाट, अलि माथिबाट, अनि यस्तो रोड छ नि अहिले, त्यो डोजरले मात्रै खने रोड छ, त्यहीँबाट जाने।
चढेकै ठाउँबाट होला होइन?
म अघि हिँडेर आएकै
चौकी ढलेको कहाँ भनेर मैले हजुरलाई सोधेँ, अनि हजुरले माथि म देखाइदिन्छु भन्नुभयो।
अहिले त यहाँ
हावा चिसो त चलेको छ नि यहाँ।
मलाई पनि ठिक छ अहिले त। म सरहरूको गाडीमा आएकी छु।
आमा, हजुरले सबै ठिक गर्नुभयो, हल्का बाटो चाहिँ उकालै उकालो ल्याउनु भयो कि?
तपाईँले लिएर जानुहोस् हामीलाई अब।
उसलाई टिपरलाई चाहिँ त्यही तल रोक्नु भयो भन्दैन।
यहाँ माथि ओह्रालो आउँछ, ओह्रालो
ओह्रालो यो बाटो म आएकै छैन, यो तलबाट।
कहाँ आमा पनि अब तपाईँ कहाँ जानुहुन्छ यहाँबाट?
बसिरहने मान्छे अब
तल उहाँ आएकोलाई बाइकवालालाई खोज्नु न।
मा चढ्नु न।
बढाउँछ होइन?
गाडी फसेको कारणले गर्दा चाहिँ
रोड पछाडि बस्नु
छोइएला छोइला जस्तो भइसक्यो, छोइएला भइसक्यो, अर्को छुन लागिसक्यो, अर्को चाहिँ छेउमा।
धक्का हाल्नु के सबैजना, अब सबैजना धक्का लगाउँ के
धक्का हाल्नु, धक्का।
ल,
के गर्नुहुन्छ? धक्का लगाउनु
पाउनु, ठेलौँ ठेलौँ,
ठेल्नुपर्छ।
झुन्डिए मात्रै हुन्छ
एकजना अझै झुन्डिनु त माथि।
यहाँ देख्न सक्नुहुन्छ गाडी अन्त त कट्यो होइन। हेर्न सर, बाटो निकै कठिन छ होइन, यात्रा कठिन भए तापनि अब केही समयमा चाहिँ हेलम्बु पुगिँदैछ होइन।
हामी पुग्छौँ कि यहीँकै वडा अध्यक्ष हो हाम्रो। यो पछाडि खाद्यान्नहरू आइरहेको छ कि अब 75 बोरा जति चामलहरू, 60 थान जति ओढ्ने ओछ्याउने, अनि अत्यावश्यक होला भनेर 25 थान जति ग्यास चुल्हा पनि छन् रेगुलेटर सहित, टर्च लाइटहरू। त्यही भएर जो एकदम अत्यावश्यक घरै बगाएका टाइपको छन् उहाँहरूलाई चाहिँ सबै सेट जस्तो ग्यास चुल्हा, ओढ्ने ओछ्याउने होइन, चामल दिने, त्योभन्दा बाँकीकालाई चाहिँ चामल र त्यो दिने कि भन्ने भयो। त्यो तपाईँ कसरी यसलाई म्यानेज गर्ने, अब को हुन् त्यो त हजुरहरूलाई थाहा होला नि। मुख्य समस्या भएका को हुन्, जसको घरै बगाएका मान्छे ऊ भएकालाई फर्स्ट प्रायोरिटी दिँदै
निम्न वर्गका
मोबाइल तपाईँको पनि अफ छ।
गऱ्यो भने
हाम्रो बलदेव तिमिल्सिना दाई हुनुहुन्छ नि, उहाँले चाहिँ यति नम्बर दिनुभएको थियो, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भनेर। तपाईँको पालिकादेखि वडा अध्यक्षदेखि नगरदेखि सबै गरेर
अति निम्न वर्गको मान्छे चाहिँ बोलाइदिन पर्यो क्या, तपाईँ चिन्नुहुन्छ होइन।
सकिन्छ भने दाइ निम्न वर्ग पनि बोलाउनु। अनि एकछिन त्यो माथि जो मेयर उपमेयर दिदी हुनुहुन्छ नि, उहाँ त्यो स्थानमा कसको त फोन लाग्छ होला नि, त्यहाँ कसको फोन छ, यता बाइक गएर त्यहाँ पुगिन्छ, उहाँहरू पनि एकजनालाई यहाँ मान्छे जम्मा हुँदासम्म बोलाइदिने प्रयास गर्नु, उपाध्यक्षलाई भए पनि अध्यक्षलाई भए पनि उपमेयरलाई भए पनि मेयरलाई भए पनि।
तपाईँको घर बगाएको छ कि छैन?
बगाएको छैन, केही पनि छैन।
सबै केही दिन बगाएको,
घर बगायो?
यो लाकै लुगामा म भागेको हो।
केही लिनै नपाएको,
छोरी हुनुहुन्छ तपाईँ उहाँको?
हजुर,
सुन केही पनि नागरिकता
केही पनि झिक्न पाउनु भएन है? अनि घरमा फ्यामिलीलाई कसैलाई के भयो कि?
केही भएन,
फ्यामिलीलाई के भएन है?
केही भएन, केही भएन भएन हजुर,
केही पनि झिक्न पाउनु भएन। अनि गाई बस्तुहरू केही पनि?
केही पनि।
केही पनि एउटा केही झिक्नु पाएको
दुईटा सुँगुर थियो, गाई थियो, कुखुरा थियो, निकाल्न चाहिँ केही पनि पाएन।
हजुर, केही निकाल्न पाउनु भएन है?
यही लाएको कपडा यति नै हो।
यति हो। अनि तपाईँहरूले रात चाहिँ के के पाउनु भएको छ नि अहिलेसम्म?
अहिले पाइयो कपडाहरू पनि पाइयो, ओढ्नी
हजुर।
अलिअलि उता
ओछ्यानी
अनि तपाईँहरू अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले ऊ हामी ग्याङ सबै नै माथि
तिरपल।
माथि तिरपाल हालेर बस्नु भएको छ?
हजुर
तिरपाल राहतबाट आएको है?
हजुर, रातबाट
अरू अहिले खाना लाउन के छ अवस्था तपाईँहरूको?
एउटा सिलिन्डर र ग्यास चाहिँ छैन, भाँडाकुँडा छैन,
सिलिन्डर ग्यास छैन है? हजुर।
भाँडाकुँडा छैन,
अहिले तपाईँहरूलाई सबभन्दा चाहिएको कुरा चाहिँ के, आवश्यकता के?
सिलिन्डर ग्यास
त्यो बाहेक अरू?
सोलर, भाँडाकुँडा, पकाएर खाने भाँडा,
सोलर पनि छैन है तपाईँहरूसँग? हजुर। ए, त्यो पनि छैन है? ए, अनि यति दिनसम्म बाढी गएको यत्रो दिन भइसक्यो, अहिलेसम्म कसरी गुजारा गर्दै हुनुहुन्छ तपाईँहरूले?
यस्तो मागमुङ गरेर अनि
भोलि
छिमेकीहरूसँग सबै मिलेर?
सबैले मिलेर
पर्सि देऊला भनेर फिर्ता गर्नुपर्ने, उनीहरूको घर
हजुर
हजुर
नलडेहरूको मागेर दिए पनि उनीहरूले।
हजुर,
अनि अलि एकै सर गाउँको
सहयोग पनि गर्नुभएको छ सबैजनाले,
सहयोग गर्नुभएको छ है?
मान्छेले सहयोग गरेर,
कपडाहरू लाउने कपडाहरू
ए,
गाउँको मान्छेले सहयोग गरेर उनीहरू घर नलानेहरूको लु त हामी बाँडेर खाउँ यसमा खा भनेर दिए। अब पछि त्यो फिर्ता दिनुपर्ने
फिर्ता दिनुपर्छ है। तपाईँहरूको अहिले जग्गा जमिन सबै
सबै
सबै लग्यो, छैन केही
लगिसक्यो, केही पनि छैन है अहिले?
ऊ नागरिकताहरू यस्तो के यो भने यो लाको लुगा लाएर कुद्दै कुद्दै भाग्दाखेरि ऊ पछि पछि आयो, हामी अहिले अहिले कुदेर चाहिँ हामी चाहिँ अलि त्यस्तै 20 हात 20 मिटर जतिमा चाहिँ हामी ऊ उकालो लायौँ र ऊ फल हाल्यो तलतिर, ऊ तल ऊ फल हाल्यो, नत्र भेट्ने नै रहेछ हामीलाई।
हजुर हजुर हजुर
अलि बच्चा पनि थियो, बोकेको थियो। अनि त्यो हत्ता न पत्ता आउन साथ हामी चाहिँ उता यस्तै उकालो थियो, यस्तै उकालो हुँदाखेरिमा अनि ऊ चाहिँ हामी चाहिँ हेर्ने फुर्सद नि पाइएन।
हजुर,
अनि पर गएर ओर्ले ओर्ले आफ्नो गरेर हेर्दाखेरि ओर्लेछ त्यो, हामीलाई केही पनि भएन, कसैलाई केही चोट फोट पनि लागेन।
कसैलाई केही भएन तर बाँकी सबै गयो।
हजुर सबै गयो, धन सम्पत्ति भन्नु जति थियो मेरो घरको जति स्यो धरीसम्म झिक्नु पाइएन, सबै नै गयो। यही लाको लुगा यति चाहिँ त यो लाकै थियो।
पैसा सुन सबै नि केही पनि
यो लुगा चाहिँ म तिम्रो डुल्न जानुपर्ने थियो त्यो दिन, डुल्न जाँदाखेरि यो नयाँ लुगा भनेर मेरो राखेको लुगा लाएर गएको थिएँ र बचेँ हो यति नै चाहिँ।
हजुर,
यो रातमा दिया लुगा गरे होइन मेरो, यही जस्तो त्यो दिन गएको लाको लुगा त्यही नै छँदैछ, यति हो।
हस् भयो, हस्।
हस्,
हजुरको के के बगायो बा?
मेरो अर्थ केही पनि बगाएको छैन। छाप्रो हाँसेर बसेको छ, पछारेको छैन, छाप्रो छ एउटा।
हजुर हजुर
अनि हामी बुढोबुढी दुइटै छौँ।
हजुर
भारी सुख त पाइएन। त्यहाँ भाज ती सबै अलिकति ती छ, ती छोपिहाल्यो, गाडो ती छ।
हजुर।
त्यो छाप्रो मेरो मिल्का छैन। अब सौ जति पछाडि त्यहाँ जान्न छैन, त्यति हो।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, घरमा को को हुनुहुन्छ तपाईँको?
हामी बुढोबुढी मात्रै हो।
बुढाबुढी मात्र? छोराछोरी हुनुहुन्न कि?
छोराहरू छन्, छोराहरू बेग्लै छुट्टै छुट्टै
बेग्लो बस।
ए ए ए
तिन चारजना छोराहरू, तिनवटा छोरा थियो भने बुहारीहरू छवटा थिए।
हजुर हजुर
मैले त्यो भन्ने कारण थियो, पहिले 18 धुरी उहाँले भन्नुभयो, 18 धुरी थियौँ हामी, 18 भाग मात्रै लाएर बस्यो।
हजुर हजुर।
अहिले चाहिँ 21 धुरी हाम्रो, 21 त्यही धुरी हाम्रो सबै छतपत बुहारीहरू यिनीहरू सबै कान्छाको जान, यी नातिनीहरू सबै आफ्नै आफ्नो
तपाईँहरूको जस्तै छुट्टा छुट्टै बस्नु भएको छ भन्नुभयो होइन, छुट्टै बस्नु भएको छ।
छुट्टै छुट्टै हो
अनि तपाईँहरूको चाहिँ के के भयो नि?
सबैको। केही
केही पनि छैन, सबै बगाएर लग्यो। मानवीय क्षति केही भएको छ कि छैन? कसैलाई केही भयो कि घरमा परिवारलाई केही भएको छैन है? मानवीय क्षति कसैलाई केही भएको छैन है?
भएको केही पनि छैन।
अनि गाईबस्तुहरू त्यो बच्यो है।
त्यो झाँटी फल्ने कुरो अरू चाहिँ केही अन्न पात केही झिक्नु पाएन नि, केही झिकाइने
ए आङ लुगा झिक्यो
त्यही पनि मान्छे भाग्नु पऱ्यो।
मिलाउनु पर्यो।
सबैजना एकजना अर्को एकजना बिचमा बस्नु त पालै पालो पास गर्दा हुन्छ, आउनु पर्दैन पास गर्नु हो, पास गर्ने के पास हो, त्यसरी सजिलो होला नि।
अब यसकै माथि राख्नु मजाले। यो दाल होला है। यहाँ प्यान्टहरू छ राम्रो राम्रो, तपाईँहरूलाई चाहिने चाहिँ छान्न सक्नुहुन्छ है तपाईँहरू। यता यता ल
त्यहाँ जस्ता छ है, जस्ता जस्ताबाट जोगिनु है, डेन्जर जस्ता छ त्यहाँ।
बिस्तारै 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 नगरेर ल हो, यहाँ कतिवटा भयो? त्यहाँ कति भयो?
ल यो भित्ता है, यहाँ तिरपाल, यो तिरपाल
अब यहाँ सुन्नुहोस्, अब एकछिन उहाँ पछाडिको पालो दिनुहोस् त, पछाडि आउनुहोस् ल, पछाडिकोहरू आउनुहोस् ल, पालो दिनुहोस् है, पछाडिकोलाई नि पालो दिनुहोस् त।
अनि बाँकी त
सुन्नुहोस् है, आफूलाई सुन्नुहोस् त, सुन्नुहोस् है, सुन्नुहोस् त, सुन्नुहोस् त, तपाईँहरूलाई आफूलाई आवश्यक परेको मात्रामा लिनुहोस्, अनावश्यक नलिनुहोस् है, आवश्यक परेको लिनुहोस्। यो सबै तपाईँहरूकै लागि हो, तर तपाईँहरूले चाहिँ मिलेर लिनु भन्ने कुरा मात्रै हो कि।
हजुरहरूलाई नत्राम्रो केही समस्या छ आउनुहोस् है, अप्ठ्यारो नमान्नुहोस् यो विपदमा।
कति राहत ल्याइएको छ, के के ल्याइएको छ, के थोरै जानकारी गरौँ।
यहाँ चाहिँ हामीसँग 75 बोरा चामल, 60 सेट चाहिँ यो छ ओढ्ने ओछ्याउने, अनि 50 केजी दाल।
हजुर हजुर हजुर
अब यहाँ लगभग 150-200 जोडभन्दा बढी लुगा कपडा होला होइन।
हजुर
चुलो छ 25वटा, ओढ्ने ऊ छ, टर्च लाइटहरू छ, भाँडाकुँडीहरू धेरै छन्।
हजुर हजुर हजुर, बाह्र होइन। ल अब फेरि अब यहाँ त पानीले गर्दा, बर्खाले गर्दा नै यो ठाउँमा यो अवस्था भएको हो होइन।
अहिले भन्दै गरौँला। पानी आइरहेछ, बाढी बढ्न सक्छ।
धेरै मानिसहरू चाहिँ घरबार विहीन हुनुभएछ, धेरै मानिसहरू आफ्नो पीडामा हुनुहुन्छ होइन। फेरि यहाँ त अहिले पनि फेरि हामी कुरा गरिरहने क्रममा सिमसिमे पानी सुरु भइसकेको छ। हिजो र अस्ति मौसम राम्रै थियो।
म यहाँ म्यानेज गर्न पनि लगाउँछु यता होइन।
हस्, स्योर स्योर।
ल एक एक सेट सबै बिस्तारै आरामले छान्नु ल, नआत्तिएर तपाईँहरू आफूलाई
जम्मा 23 घर, टोटल 23 घर मजाले चामलहरू पुग्छ, दाल पनि पुग्छ, टेन्सन नलिनुहोस् है।
आफूलाई पुग्ने आफूलाई हुने मात्रै लिनु, अनि अरूलाई पनि समय दिनु है।
यस्तो छ, ग्यास त हाम्रो उसले हाम्रो आयल निगमले पठाएको छैन, आएको छैन। तपाईँहरूका पहिलेका सिलिन्डरहरू के बगे? खाली छन् है।
है।
ल त्यसको पनि एक दुई दिनमा हामी केही न केही जुगाड निकाल्छौँ।
50वटा यो
यो आएको चिजलाई चाहिँ सम्हालिराख्नु।
ल ल ल ल तानम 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 ल ल लिइसक्यो भने आफू उता जानु, अर्को आउँछ।
ल है, पहिला सबैलाई एक एक सेट पुर्याउनु है आफूहरूले। ल कोही कसैले नपाएको छ कि हेर्नु बहिनी, हेर्नु आउनु होइन।
ल
त्यस्तो मान्न हुँदैन, किन भन्दाखेरि अब पानी परिरहेको छ, जाडो लाग्छ, चिसो लाग्छ होइन। कपडाहरू हामीले नयाँ सुकिलो देखेर धोएपछि सफा हुन्छ।
यो 25वटा मात्रै छ होइन, त्यो 25वटा कसरी लिने भन्ने कुरा चाहिँ
खास यो कपडा चाहिँ यो कसरी यो?
यो कपडा हाम्रो चाहिँ सडकमा स्वास्थ्य भन्ने संस्था छ एउटा, र उहाँसँग हामीले समन्वय गरेर हामीले चाहिँ अब यो एउटा कपडाको ब्याङ्क हुन्छ नि, कपडा ब्याङ्कबाट हामीले कलेक्सन गरेर पहिले राखेका थियौँ।
हजुर, माफ गर्नु होला, मलाई त तपाईँको नाम थाहा छ तर दर्शकहरूलाई थाहा छैन। सुरुमा तपाईँको परिचय पनि दिनुहोस् न।
नमस्कार, मेरो नाम नुमाकान्त पाठक, हाम्रो युवा नेपालको म सल्लाहकारमा छु।
हजुर हजुर हजुर,
र अहिले हामीले अस्ति 2 दिन पहिला पनि हामीले यहाँ रासनहरू बाँडेर गएका थियौँ गाडीहरू, र अहिले पनि हामीले यहाँको पीडाहरू देखिरहेको कारणले गर्दाखेरि अहिले हामीले कपडा, अब यहाँ चामलहरू, धेरै कुराहरू, ग्यासहरू सबै कुरा मिलाएर हामी सबैजना जुटेर अब आएका छौँ।
हजुर हजुर
यहाँहरूको भनौँ न यो चिसोको लागि यो कपडाले चाहिँ न्यानो बनाओस् र पेटको लागि यो खाना होस् भनेर हामीले अब यति प्रयत्न गरेका छौँ। बाटो दुःख भए पनि हामीलाई दुःख लागेको छैन र यहाँहरूको सबैको खुसी देख्दा हामीलाई त्यसै नै सहर्ष खुसी लागेको छ।
हजुर, हस् हस् हस्।
हस्, धन्यवाद।
त्यसै गरी राज सिलवालजी हुनुहुन्छ। राज सिलवालजी हाम्रो युवा नेपालको संयोजक हुनुहुन्छ होइन? के छ, के सहयोग ल्याइएको छ, थोरै मोटामोटी भनिदिनुहोस्।
हामीले भनिहाल्नुभयो हाम्रो हेमराज सरले होइन, 75 बोरा चामलदेखि लिएर 25वटा चुलो होइन,
मौसम फेरि बिग्रिने क्रममा भएको कारणले गर्दा म आत्तिरहेँ क्या, अलिक चर्को स्वरले बोलिदिनु होला। हजुर
त्यसको साथसाथै हामीले चाहिँ 60 चाहिँ बिस्तरा र ओढ्ने ल्याएका छौँ र साथमा हामीले हाम्रो युवा नेपाल संस्थाद्वारा नै भनौँ 200-300 जनालाई चाहिँ यो लुगा कपडा तपाईँहरूले देखिसक्नु भएको छ।
हजुर
हामीहरू यसरी नै अब अन्य पनि सक्दो मायाको कोसेलीहरू दिनेछौँ होइन। हामीले ल्याएको राहतहरू प्रष्ट छ। म फेरि पनि के भन्न चाहन्छु भने 75 बोरा चामल लगायत अनि हामीले टर्च, ग्यास चुलोहरूदेखि लुगा कपडा र ओढ्ने ओछ्याउने बेड बिस्तराहरू पनि लिएर आएका छौँ।
हजुर हजुर हजुर
यति नै हो होइन। अझै पनि हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाटको पहल है।
बाढी प्रकोपले जुन क्षति पुगाएको छ हामीलाई असाध्यै दुःख लागेको छ। हामी यो तपाईँहरूलाई यहाँ जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हामी भित्री मनदेखि सेम्प्याथी दिन चाहन्छौँ, श्रद्धाञ्जली दिन चाहन्छौँ। यहाँ यतिखेर हामीसँग हाम्रो टिम नेपालको साथीहरू हुनुहुन्छ, हन्ड्रेड्स ग्रुपको साथीहरू हुनुहुन्छ, रिता साई यहाँ हुनुहुन्छ, हाम्रो युवाको साथीहरू हुनुहुन्छ, त्यसै गरी यहाँको वडा अध्यक्ष हुनुहुन्छ, अरू थुप्रै युवाहरू हुनुहुन्छ। आज हामीले हेलम्बुवासीका लागि 75 बोरा चामल भनेको, तर यहाँ 50 परिवारलाई हामी दिनेछौँ, बाँकी चाहिँ अलि हामी अगाडि चनौटेलाई दिनेछौँ 25 बोरा चामल चाहिँ। त्यसै गरी 50 सेट सिरक डसना जे जे छ हामी त्यो तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। 25वटा चुलो छ ग्यास बाल्ने, त्यसै गरी बाटा छ 30वटा, टर्च लाइटहरू छ, 50 केजी दालहरू छ, अरू यहाँ चाहिँ नुन पनि छ, जे जे मेटेरियल्स छ, कपडाहरू हामीले तपाईँहरूलाई दियौँ, यो तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ।
नुन पनि छ, कपडाहरू बाँडिसक्यो।
र यसका लागि चाहिँ हामीलाई हङकङबाट,
हजुर। रिताजी, हङकङबाट कसले सहयोग गर्नुभएको थियो भनिदिनुहोस्।
भन्नु न आफ्नो कुरा, हङकङबाट कसले हो, कसले सहयोग गर्नु, यति मात्रै भनिदिनु,
सबैलाई नमस्कार। आज हामी सहयोग ल्याउँदै गर्दाखेरि मलाई चाहिँ हाम्रो हङकङमा बस्ने हाम्रो अनिता आङछाम्बो लिम्बू दिदी हुनुहुन्छ। उहाँले हङकङमा बस्ने 43-45 जना नेपाली दाजुभाइहरूबाट सानो सानो सहयोग सङ्कलन गरेर 2 लाख सहयोग पठाइदिनु भएको छ हङकङबाट। त्यस्तै गरेर मलेसियामा बस्ने हाम्रो दिनेश राई दाई हुनुहुन्छ। उहाँले आफ्नो कम्पनीमा काम गर्ने साथीहरूबाट सानो सानो सहयोग सङ्कलन गरेर उहाँले मलाई 24,560 रकम पठाइदिनु भएको थियो। त्यस्तै काठमाडौँमा बस्ने हाम्रो व्यावसायिक दाई मोहन खरेल हुनुहुन्छ। उहाँले पनि मलाई थोरै भए पनि सहयोग होस् भनेर 5,000 सहयोग लगाइदिनु भएको थियो।
एक मिनट।
त्यही उहाँहरूको सम्पूर्णको सहयोग सङ्कलन गरेर आज मैले यहाँको हेलम्बुवासीको लागि डसनाहरू, त्यस्तै गरेर बाटा, बाल्टिन, थाली, पानी खाने जगहरू, थोरै त्यस्तै गरेर चामलहरू, दाल, नुनहरू थोरै भए पनि उहाँहरूलाई सहयोग होस् भनेर मैले आज यहाँसम्म ल्याएर आइपुगेको छु। सर्वप्रथम त हामी यहाँ आउँदै गर्दाखेरि हामीलाई हङकङमा र मलेसियामा सहयोग गर्ने नेपाली सहयोगी मनहरूप्रति म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूले गर्दा नै आज हामी पीडित बस्तीमा आएर हामीले सहयोग गर्ने अवसर पाएको छौँ। उहाँहरूलाई सधैँ भगवान्ले रक्षा गरून् जस्तो लाग्छ भन्छु म। उहाँहरू विदेशको भूमिमा बसेर पनि उहाँले नेपालीलाई दुःख पर्दाखेरि यति धेरै सम्झनु भएको छ। सम्पूर्णले म फेरि पनि हृदयदेखि नै नमन गर्न चाहन्छु यो सहयोगको लागि।
ल यसै गरी हामीलाई चाहिँ सीमा श्रेष्ठको पहलमा इजरायलबाट यसका लागि 1,13,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी युएईको फुटसल टिम छ नेपाली दाजुभाइहरूको, त्यहाँको हाम्रो मित्र, हाम्रो एकजना मित्र हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ यो बाढी प्रकोपलाई मात्रै होइन कि अरू कोभिडको प्रकोपमा समस्यामा परेका साथीहरूका लागि भनेर पनि उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। हाम्रो निरौलाजी हुनुहुन्छ जो चाहिँ युएईतिर बस्नुहुन्छ, उहाँले चाहिँ हामीलाई 2,17,000 सहयोग गर्नुभएको थियो। तर यो क्षेत्रका लागि मात्रै नभएर अरू क्षेत्रका लागि पनि छ। आज संयुक्त रूपमा चाहिँ यहाँ लगभग 75 बोरा जति चामलहरू होइन, हामीले अघि पनि भन्यौँ त्यो 60 सेट सिरक दक्षिणा थियो, यहाँ हामी 50 दिनेछौँ, बाँकी चाहिँ चनौटा भन्ने ठाउँलाई दिनेछौँ। त्यसै गरी यो मेटेरियल छ। अब यहाँको वडा अध्यक्ष थ्रो मार्फत चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ। जो जसले सहयोग गर्नुभयो रिता शाही मार्फत अथवा हामी सबै मार्फत, तपाईँहरू सबैलाई धन्यवादको पात्र हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा माग्यो बाँड्यो भन्ने पनि आरोप बेला बेला लागिरहेको छ। यहाँको परिदृश्य तपाईँले देख्नुभएको छ, यहाँ एकदमै गाह्रो छ, तपाईँहरू पनि आएर सहयोग गर्न सक्नुहुनेछ। अब बाँकी चाहिँ आफ्नो केही शब्द राख्दै यो कार्यक्रम चाहिँ हस्तान्तरण गरौँ।
खोला चाहिँ बढिरहेछ, खोला बढिरहेछ।
अब हजुरहरूले यसो धन्यवाद ज्ञापन गरिदिनु पर्यो अध्यक्षज्यूले।
धन्यवाद। हाम्रो युवा नेपाल
युवा नेपाल अनि
आज रात लगायतका धेरै संस्थाबाट आज हाम्रो पीडितलाई चाहिँ उहाँहरूले सहयोग गर्नुपर्छ।
लगायत धेरै संस्था हेमराज थापाजी
मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो हेलम्बुको एउटा पीडितहरूले चाहिँ तपाईँको रातको
हेलो, हेलम्बुतिर छु दिदी म त।
पीडितहरूलाई चाहिँ तपाईँको सहयोग गर्नुहुने सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरू, समितिज्यूहरूलाई धेरै धेरै नमस्ते र धन्यवाद दिन चाहन्छु।
रात लिएर
त्यो भएको कारणले हाम्रो पीडित हाम्रो दुःख नै तपाईँहरूले बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै खुसी पनि लाग्यो। त्यो भएको कारणले यो सहयोग हामीले चाहिँ एउटा हेलम्बुवासीले चाहिँ एउटा राहतको रूपमा चाहिँ एउटा हात राखेर चाहिँ तपाईँ खानु नपरोस् भन्ने एउटा मैले कल्पना नै गरेको छु। त्यो भएको कारणले हुँदा हुँदा पनि तपाईँको यो भोकल र एउटा दैविकले गर्दाखेरि तपाईँको हात थापेर नै खानु बाध्य बनाएको छ।
एकछिन है, यहाँ म यहाँ काममा छु।
त्यो भएको कारणले हामी तपाईँको रात खाने बाध्य तपाईँको यो मेलाम्ची खानेपानी मेलाम्चीको खोलाले चाहिँ तपाईँको हामीले बाध्य बनाएको छौँ। त्यो भएको कारणले सम्पूर्ण यो रात यहाँसम्म लिएर उपलब्ध गराउनु हुने सम्पूर्ण हाम्रो युवा नेपालका सम्पूर्ण संस्थाहरूलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन्छु।
तपाईँको कति परिवारलाई क्षति भएको छ दाइ?
मेरो परिवार हाम्रो चाहिँ 49जना,
49 परिवार।
49जना
अनि उहाँहरूलाई कहाँ बसाल्नु भएको त? पाला हालेर बस्नुभएको भनेर सुनिरहेको छ, उहाँहरू कता पाला हालेर बस्नु उहाँहरू?
माथि 23जना छ, यो माथि तपाईँको 40-50 जना छ, उतापट्टि छ 30।
उहाँहरूको लागि व्यवस्था के भइरहेछ त अहिले? वैकल्पिक उपाय चाहिँ के भइरहेको छ उहाँहरूको लागि?
वैकल्पिक के टेन्ट तिरपाल त हो।
अब यहाँ जति अलि राम्रा खालका घरहरू छन् त्यहाँ सबैलाई समन्वय गराएर राखिदिनु पऱ्यो होइन।
त्यो घरमा पनि छ।
माथिपट्टि अलि रिस्केबल ठाउँ लाग्यो। अब दुई दुई तिन तिनवटा खोलाको बिचमा घर छ भन्ने कतिजनाले भन्नुभयो होइन। उहाँहरूलाई
हामीले पनि के अरे राजधानी नजिकै मेलम्ची हुँदाखेरि त्यहाँ चाहिँ सहयोग आयो, तर हेलम्बुसम्म चाहिँ सहयोग पुगेकै छैन भन्ने खबर हामीले सुन्यौँ होइन। कति खबर कति सहयोग पाइराख्नु भएको छ त तपाईँहरूलाई पनि थाहा होला। हामीले हेलम्बुमा जति दुःख भए पनि, हामी दुःख कष्ट यात्रा सहेरै भए पनि हामी हेलम्बुमै पुग्छौँ भन्ने उद्देश्य राखेर हामी यहाँ आयौँ। बिहान 4 बजे हामी काठमाडौँबाट निस्केको, तर 4-5 घन्टामा पुग्ने बाटो भए तर बाटो यति धेरै बिग्रेको रहेछ कि हामीले आफै ढुङ्गाहरू पन्छ्याएर पनि हामी अहिले यहाँसम्म पुग्न सफल भयौँ। अझै पनि पानी परिरहेको छ, हाम्रो काठमाडौँ जाने यात्रा कस्तो हुन्छ थाहा छैन, तैपनि हामीले ल्याएको सहयोगहरू हामी हजुरलाई हस्तान्तरण गरिदिनेछौँ।
स्टार्ट गरौँ अब।
अब तपाईँहरूलाई तपाईँको राजधानीदेखि तपाईँको नजिकको जिल्ला काठमाडौँ सिन्धुपाल्चोक, त्यो पनि हेलम्बु, मेलम्ची खानेपानी मुहानका क्षेत्र।
हो हो
यो तपाईँले भन्नुभयो तपाईँको बाटो राम्रो छैन भने त यो मेलम्ची खानेपानीले पनि यहाँ हामी बाटोलाई चाहिँ तपाईँको ध्यान दिएको छैन। यो बाटोलाई चाहिँ उहाँ मेलम्ची खानेपानीले पनि तपाईँको सुचारू रूपमा सञ्चालन गरेका छन्, त्यसको लागि पनि भर्सना गर्न चाहन्छु। त्यो भएको कारणले यो मेलम्ची खानेपानी आफै प्रोजेक्टलाई चाहिँ तपाईँको यो अस्थायी रूपमा पनि तपाईँको बाटो सुचारू गर्नुपर्ने भन्ने पनि मेरो विनम्रपूर्वक अनुरोध गर्दछु।
ल अब सुरु गरौँ। सबभन्दा पहिलो पीडितको नाम भनौँ, उहाँले लिँदै गर्नुहुन्छ।
उहाँ दिदीबाट सुरु गर्छौँ हामी।
बाबुराम भण्डारी
तपाईँको नाम हो?
मेरो ससुरा
बुबा ससुरबा।
तपाईँ के के भयो दिदी क्षति थोरै भनी पनि दिनु न, हाम्रो मिडिया साथीहरू पनि हुनुहुन्छ। तपाईँ के कस्तो क्षति भयो उहाँलाई थोरै भनी पनि दिनु न।
हाम्रो जग्गा जमिनै छैन, घरको मान्छे नै बगायो खोलाले।
मान्छे पनि बगायो? तपाईँ को बगायो?
त्यो हो हजुर।
देवरलाई बगायो। भेट्टे लास अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन, बेपत्ता।
यस्तो पीडित हुनुहुन्छ हामीसँग, उहाँको घरको मान्छे नै
हाम्रो घरको त घर यस्तो घर मुनिबाट खोला हिँडिरहेको छ। त्यो हो घर, उयो ढलान घरमा पल्लो घर हो।
अहिले त्यहाँ कहाँ बस्नुहुन्छ?
उयो माथि मन्दिर छ, त्यो मन्दिरमा।
त्यो राम मन्दिर हो?
हजुर, कृष्ण मन्दिर।
कृष्ण मन्दिर।
कतिजना फ्यामिली हुनुहुन्छ?
हाम्रो मेरो घरमा 9जना थियो। अब एकजना देवर बाबु बित्नुभयो, 8जना थियो। ठाउँ पनि छैन, यसो अम्लो टोपेर खाने ठाउँ पनि केही छैन, यसो तरकारी लाएर खाने ठाउँ छ।
अहिलेसम्म कति सहयोग पाउनुभयो तपाईँले? हामी यहाँ पुग्नुभन्दा अगाडि चाहिँ सहयोग कति कति पाउनुभयो तपाईँले?
अस्ति हिजो त्यो यस्तो सानो मुन्नी अनि तिरपल यस्तै बाल्टिनी आयो, अनि एउटा ट्रेन आएको छ माथि बारीमा
टेन्ट।
त्यसमै बस्नु भएको छ?
अहिले बस्नु हाम्रो यो काम गर्नुपर्छ।
ल कुरा सोध्दै गरौँ ल, तपाईँलाई उता सोध्नुहुन्छ, यहाँ ह्यान्डओभर गर्नु।
हामी अहिले पानी परिरहेको छ।
ल सुरुमा तपाईँ के नाम भन्नुभयो?
बाबुराम, मेरो ससुरा
बाबुराम भण्डारी। ल यो के, ल मेरो साथले चाहिँ यसो हात लगाइदिनु पऱ्यो।
अब यो उताको नि तानिदिनुहोस् त,
उताको नि तानिदिनु त,
अलिकति गोपालको छ कोही? गोपाल हुनुहुन्छ? ए तपाईँ
होइन होइन, उहाँ भन्नु।
लाइनसित बसिदिनु।
त्यसमा जग हालिदिनु,
जग एउटा भएन, यता जग एउटा भएन।
यो गोपाल को हुनुहुन्छ? आउनु
जग एउटा
भित्र लगेर
गोपाल भनेको
चुलो एउटा उताबाट गएर चुलो र रेगुलेटर सबै ल्याउनु न। एक मिनट,
अलिक फराकिलो बनाइदिनु है, अलिक फराकिलो गरिदिनु। अलिकति पछाडि जानु दिदी, अलिकति। पाइप चुलो र रेगुलेटर
ल एउटा चुलो रेगुलेटर, एउटा टर्च, एउटा टर्च। ल ब्याट्री उल्टो छ, सुल्टो हाल्नु होला है। ए उल्टो छ, सुल्टो हाल्नु होला त्यो। ल रेगुलेटर तान्नु त।
अहिले म बाँड्दैछु कि
दुईटा हो अरू। ल लिनु। ल ल यो
दुईटा एउटैमा हो।
दुईटा हो।
कतिवटा गएको छ ध्यान दिनु होला, नाम आफ्नो ध्यान दिनु होला।
दुईटा गयो तपाईँहरूको।
तपाईँको दुईटा
थर्ड हो यो, तेस्रो हो, यो छोडिदिनु अर्को मान्छे। ल सरले नाम भन्नु पऱ्यो, कहाँ जानुभयो वडा अध्यक्षज्यू?
वडा अध्यक्ष यता दिनु।
एउटा हाल्नु न पाइप।
अब नाम भन्नु पऱ्यो नि, नाम लिस्ट अनुसार।
वडा अध्यक्ष नाम लिस्ट ल्याउनु न।
नाम लिस्ट यता ल्याउनु त हामी भन्छौँ।
तपाईँ यहाँनिर लाग्नु होइन,
बाटो निकालेर यो माथि
तपाईँ यहाँनिर आउनु, एक एक हाल्नु ल, एक एक यो दिने गर्नु। तपाईँहरू थाल हाल्नु, एकजना चामल हाल्छ। सर त्यो नाम लिस्ट खै?
अनि एउटा यो दिनु।
हालिदियो दिदी,
होइन अर्कोमा
पहिला नाम दिएर यो दिन पायो भने अनि हुन्थ्यो क्या।
एक सेट उहाँ मात्रै गयो, डस्ना दिदिनु।
सर त्यो यता ल्याउनु न है।
अब अर्को नाम बोलाउने होइन,
उहाँलाई डस्ना गयो त।
काले कामी
डस्ना एक काले कामी।
एकैछिनको हजार
हेर्नु बिस्तारै।
तपाईँ हुनुहुन्छ दाइ? तपाईँ हुनुहुन्छ?
हो उहाँ नै।
यता आउनुहोस्, तपाईँ हुनुहुन्छ? यता आउनु, यहाँ सबै रेडी छ, लिएर जानु। एक बोरा चामल, अब
चामल एक बोरा पनि लैजानु। होइन होइन, टर्चमा उल्टो ब्याट्री छ, बल्दैन, सुल्टो गराएर हाल्नुहोस् है ब्याट्री, फेरि बलेन भन्नु होला।
पहिला चामल
लैजानु, लैजानु।
डस्ना पनि सँगै दिनुपर्ने।
डस्ना पनि लिएर जानु नि तपाईँले, यो उहाँले लानुहुन्छ, डस्ना एउटा लिएर एकजनाले डस्ना तपाईँको
आइयो। ल लिएर जानुहोस्।
अब डस्ना पनि एउटा निकाल्नु।
त्यो डस्ना लिएर राख्नु हो।
पहिला
गोपाल थापा मगर।
गोपाल थापा मगर ठिक छ, जताको भए पनि यहाँ नाम अनुसार आउनु।
गोपाल थापा मगर।
गोपाल थापा मगर। पहिला ध्यान दिएर सुन्नु है। यो लिनुहोस्।
यसमा उल्टो ब्याट्री छ है, उल्टो गरेर
साइडमा राख उता।
टर्च लाइट हालिदिइसकेको छु।
ल भाइ ल।
मोबाइल कसले दिनुभयो? कसको मोबाइल हो? गम्भीर हो। पछि निकाल्दै गर्नु दाल हो, पछि एक एक केजी आफै बाँड्नुहुन्छ होला।
मिलाएर एक एक जमिनमा
रात पाउनुभयो, खुसी हुनुहुन्छ नि?
जाति जाति सर जाति हजुर पायौँ हामीले।
ए एकदम खुसी हुनुहुन्छ नि? के के पाउनुभयो? यतिले पुग्छ नि केही समयलाई?
हजुर ल त कपडा नभन्लाई खाना रासन कहाँबाट ल्याउनु भयो दिनुभयो, तर हामी कसरी फिरौँ होला, अब अकला पऱ्यौँ हामी।
हजुर हजुर
तपाईँहरूले कहाँ कहाँ ल्याएर दिनुभयो खाएपछि साथ त भयो नि हाम्रो
हजुर हो। योभन्दा अरू तपाईँलाई चाहिने कुरा के छ?
सर। हामीलाई सब कुरो चाहिएको थियो, अब खेती छैन सब बढेको जाने त्यही त छ।
हस्।
ठाउँलाई चाहिँ आश छैन, काम गर्छ। तपाईँहरूले कहाँबाट ल्याएर हामीलाई यो बुझ्नुभयो, के गरी तिर्नु मेरो जे जानुहुन्छ।
हुनुहुन्छ, नरुनुहोस्, रोएर समस्याको समाधान छैन बुवा।
बल गर्नु सर, बल गर्नु बल।
हजुर
तपाईँ कहाँ कहाँबाट लेख्नु हामीले कसरी तिरौँला, के गर्नु मरेन हामीलाई अब हुन्छ। मलाई यति लागेको
हजुर, ठिक छ बुवा। तपाईँको छोरा छोरी सन्तानहरू कहाँ हुनुहुन्छ?
छन् अरू माइलीबारी यही हो, जेठीबारी ऊ यही हो, तर यहीँ घर घरै छ।
छोराहरू चाहिँ कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ?
नातिहरू तिनीहरू आफ्नो नाति नाति बेग्लै बेग्लै छ सबै छ, कोही यता कोही उता।
हजुर। बुवालाई चिन्ता चाहिँ के लाग्छ बुवा? अब म भोलि नहुँदा मेरो नाति नातिना, मेरा छोरा बुहारीहरू सधैँ असुरक्षित हुने भए भन्ने लाग्छ कि, या म आफू चाहिँ बुढेसकालमा पनि आनन्दले बस्न पाइनँ भन्ने लाग्छ कि, तपाईँलाई के लाग्छ बुवा भनिदिनुहोस् त?
मलाई के लाग्छ भने छोराबारीसँग पछि गरेर बस्छौँ भने उनीहरूको ज्यान पाल्नु पऱ्यो सर।
हजुर हजुर
अनि यो मलाई के लाग्छ भने हामी बुढोबुढी बस्छौँ भने आज कि भोलि हामीलाई के छ, केही थाहा सूची छैन, काम गर्न सक्दैनौँ, यदि जेला कमाएर खान सक्दैनौँ, त्यो लाग्छ मलाई, अरू लाग्दैन।
हजुर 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 हजुर, त्यस्तै लाग्छ होइन?
हजुर
के छ बुवा अब किनकि निकै लामो समयदेखि चाहिँ यो तहस नहस नभएको होइन, यस्तो हुन्छ भन्ने त्यस्तो लाग्थ्यो तपाईँहरूलाई?
हजुर।
यो खोला बढेर यतिसम्म गर्ला भन्ने सोच्नु भएको थियो पहिला कहिले?
अब यस्तो आउँछ भने हामीलाई थाहा पनि थिएन, यसो छोप्लो पनि थाहा पनि थिएन।
हजुर हजुर
अहिले हाम्रो जान चाहिँ कोही मान्छे त्यही तलमाथि भन सर, भन भगवान्
हजुर, त्यही हो, भगवान्को कृपाले गर्दा मानवीय क्षति पनि भएन, त्यसमै भए पनि हामी सन्तोष गर्नुपर्छ।
हजुर
अब यो त दैवले गरेको कुरा, अब हजुर प्रकृतिले गरेको कुरा, अब कसले रोक्न सक्छ, कसले छेक्न सक्छ र बुवा होइन?
हामीले गरे होइन, भगवान्ले भगवान्ले
मन सानो नबनाउनुहोस्, चित्त नदुखाउनुहोस् है।
भगवान्। हजुर
तपाईँलाई चाहिँ देश विदेशबाट धेरै तपाईँका छोरा नातिहरू भनौँ न जति पनि हुनुहुन्छ देश विदेशबाट धेरैले हेर्नुहुन्छ है।
तपाईँहरूले धेरै सहायता गर्नुभएको छ। अनि हामीले कसरी मर्ने बेला कसरी तिरौँला, मेरो मऱ्यो भने त्यो चाहिँ लाग्छ मलाई सर।
हजुर हजुर
अरू लागेको छैन।
हजुर। बुवाले आज के के राहत चाहिँ हामीले दिएको राहतहरू चाहिँ के के पाउनुभयो बुवा, देखाइदिनुहोस् त।
दिएको छ यो यहाँ दिएको छ बुहारीहरूलाई, यति हो यो
हजुर, यो चाहिँ हजुरको लागि यो चाहिँ चुलो, ग्यास चुलो हो है, ग्यास चुलो हो।
बुहारी हो।
अनि यो चाहिँ खाना बनाउनको लागि, अनि रेगुलेटर पनि त्यसभित्रै छ, बाल्टी छ, अनि त्यसपछि एउटा टर्च लाइट छ त्यसमा है।
हजुर सर, हजुर सर,
अनि त्यहाँ तल बाटा छ, थालहरू छ तपाईँहरूको लागि, अर्को बाटा पनि छ। अनि यो चाहिँ तपाईँहरूलाई ओढ्नलाई ओछ्याउनको लागि तन्ना, सिरक, सिरानीहरू है।
हजुर सर, हजुर।
अरू केही छ बुवाहरूलाई केही अरू आवश्यक पर्ने कुराहरू? यो चाहिँ अझै यो चिज भइदिए चाहिँ अझै सहज हुन्थ्यो भन्ने खाले कुराहरू केही छ बुवा?
अब के पर्नु हामीलाई अब यो जति सर छैन छैन।
छैन? सबै कुरा ठिक छ अब?
यो तपाईँ सरहरूले संसार दिने हामीलाई के भन्नु, आज कि भोलि, तर म त्यो मान्छु।
हजुर हजुर
तपाईँले कहाँ कहाँबाट ल्याएर हामीलाई यो पाल्नु भनेर तपाईँहरूले पालेन, तपाईँ कहाँ कहाँ मान्छे कहाँबाट ल्याएर
होइन, यो त देश विदेशमा बस्ने धेरै दर्शकहरूले सहयोग गर्नुहुन्छ होइन, त्यो पनि हो, उहाँहरूको पसिना हो।
हजुर हजुर
केही मात्रामा हामीहरूले हाम्रै आएको पैसाबाट पनि केही मात्रामा चाहिँ हामीले खर्च गर्छौँ होइन।
सरहरूले कहाँ कहाँ खर्च गरेर ठुलो खर्च गरेर तपाईँहरूले त्यसै ल्याउनु सक्नुहुन्छ यो सामान।
हजुर
साथीभाइले ल्याउनु भएको थियो खान नपाएर एक मर्ला भनेर तपाईँहरूले कहाँ कहाँबाट ल्याउनु भयो यो सामान, मान्छेलाई थाहा छैन।
हजुर हजुर
खानुपानी यहाँ जुट्छन् बाँच्छन् त्यो पर्दैन, बरु नहोस् मेरो भनाइ त्यो,
हजुर हजुर, पहिला अरूलाई होस् त्यसपछि अन्तिममा मलाई होस् होइन।
बरु भएन भने हामीलाई दियोस्, मैले त्यो भनेको कारण
हजुर, हस् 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 हस्, धन्यवाद।
राहत सामग्री पाउनुभयो, के छ, खुसी हुनुहुन्छ नि?
खुसी छौँ नि सर। अब यस्तो दुःख परेको बेलामा सरहरूले चाहिँ यस्तो सहयोग गर्दाखेरि त तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यति राहतले तपाईँहरूलाई केही समयलाई पुग्छ नि है? अरू यो बाहेक अरू तपाईँहरूलाई आवश्यक के छ?
अब एउटा सोलरको आवश्यकता छ हामीलाई त।
सोलरको आवश्यक छ। बाँकी अरू तपाईँहरूसँग लत्ता कपडा पाउनुभयो, अनि खाद्यान्नहरू पाउनुभयो, ग्यास त छैन, सिलिन्डर चाहियो तपाईँहरूलाई होइन?
अब बत्ती त चाहियो।
अनि ओढ्ने ओछ्याउने बाँकी सब छ नि है, त्यो पाउनुभयो है, खुसी हुनुहुन्छ नि?
सिलिन्डर चाहियो।
ल हस्, धन्यवाद है।
अब एउटा सिलिन्डर र अब एउटा सोलर पाइदिए झन् धन्यवाद हुन्थ्यो सर।
हुन्छ हुन्छ, त्यो पनि आउँछ बिस्तारै है।
हस्।
हस्,
पहिला माथि माथि थियो, अनि फेरि भैँचालो आएर तल झऱ्यो नि हामी।
हजुर,
तल झऱ्यो भने यो खेत पनि सबै लग्यो, घर लग्यो।
यहाँ योभन्दा अगाडि कोही राहत बाँड्न आएको थियो तपाईँहरूको ठाउँमा? यहाँ आउनु भएको थियो तपाईँहरूलाई सामान दिन?
यो बाढी भन्दा बाढीकै टाइम
तपाईँहरूलाई राहत यो सामग्री दिन आउनु भएको थियो, कोही सामानहरू दिन आउनुभएको थियो?
अलिअलि आउनुभयो।
अहिलेसम्म के के पाउनुभयो तपाईँहरूले?
अहिलेसम्म रासन अनि त्यही ट्रेन्ट अनि यस्तै बाल्टिनहरू हिजोतिर पायो बाल्टिनहरू
हजुर,
हजुर।
त्यति। अनि
क्षति चाहिँ के कतिको भएको छ तपाईँहरूको
क्षति पुरै भएको छ, घरहरू छैन, सबै बगाइराखेको छ घर।
घर? अहिले बसाइ कता छ?
बसाइ हो माथि खेतको पाटामा।
ए, टेन्ट हालेर बस्नु भएको छ है?
यता पनि खोला उता पनि खोला, माझमा बसिरहेको छ।
ल हुन्छ, हस्।
अहिले हाम्रो चाहिँ पहिला पनि हामी पढ्न जान चाहिँ एकदम टाढा थियो कि, अनि माथिबाट गाउँबाट जानु पर्थ्यो, अनि अहिले पनि टाढै छ, अनि टाढा जानुपर्छ। अब यहाँदेखि अहिले त खोला पनि एक बाटो पनि छैन, अब माथि खुल्यो भने माथि माथिको मान्छेहरू पढ्न आउँछन् होला, तर हाम्रो चाहिँ अहिले यहाँ बाटो पनि छैन, सबै लगिहाल्यो। माथि माथि भिरबाट जाउँ भने बाटो छैन, त्यही भएर अनि टाढा पनि स्कुल टाढा पनि छ, अनि त्यही कारणले चाहिँ अहिले हामी पढ्न पाउँदैन होला। अलि अब अहिले त त्यस्तो पढ्ने व्यवस्था त छैन, अब सबै लगिहाल्यो, त्यही भएर पढ्न पाउँदिनँ कि जस्तो अलिअलि डर भइरहेछ।
डर भएको छ है।
हजुर।
ल ठिक छ, तपाईँले पढ्न पनि पाउनुहुन्छ, सबै कुरा राम्रो हुन्छ, व्यवस्था राम्रो होस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई। तपाईँहरूको कुरा पनि राखियो, विशेष गरी सिलिन्डरको कुरा चाहिँ म फेरि पनि जति पनि जुनसुकै च्यानलबाट पनि दर्शकहरूले हेर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ जुनसुकै मिडिया मार्फत तपाईँले हेरिरहनु भएको छ, कृपया यदि तपाईँहरू सिन्धुपाल्चोक हेलम्बु सहयोगको लागि जाँदै हुनुहुन्छ भने सिलिन्डर बोकेर जानुहोला, किनकि यहाँ सिलिन्डर चाहिँ आवश्यक छ है भन्ने कुरा आएको छ। अरू राहत सामग्रीहरू केही उहाँहरूलाई आज वितरण पनि भएको छ भन्ने कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै यहाँहरू माझबाट छुट्टिन्छु। जय देश जय नेपाल। हस्, thank you, धन्यवाद। तपाईँ बुढाको
अप्ठ्यारो छ, सबैलाई थाहा छ। अहिले यहाँसम्म आउन नि यति गाह्रो भयो होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी सबैको तर्फबाट।
हस् हस् हस्,
धन्यवाद है तपाईँहरूलाई, धेरै दुःख गरेर आउनुभयो।
ल बाई बाई।